अबको सरकारले काम गर्नुपर्छ र ठुलो माछा होस् कि सानै माछा होस् कि ती माछाहरूमा विष प्रवेश गरेको छ भने त्यसलाई चाहिँ समात्ने काम गरेर त्यो पोखरी सफा गर्नुपर्छ।
5 वर्ष अबको दिनमा ठुला नेताहरूलाई कतिको जोखिम छ?
जान्छ। होइन, अब बिगारेका छैनन् भने कसैलाई पनि जोखिम छैन, होइन, हुनु पनि हुँदैन। बदलाको भावले, प्रतिशोधले होइन समाज अगाडि पनि बढ्दैन, देश पनि अगाडि बढ्दैन। अब होइन, कानुन मिचेर या चाहिँ आफ्नो व्यक्तिगत स्वार्थलाई अगाडि सारेर धेरै किसिमले चाहिँ के छ भन्दाखेरि चाहिँ आफ्नो हितमा काम गरेका छन्, राष्ट्रको हितमा नगरिकन पदको दुरुपयोग गरेका छन् भनेर भन्दाखेरि त चाहिँ जोखिमै जोखिम छ नि त्यस्तोलाई।
यो मामलामा चाहिँ यो सरकार कतिको सफल होला? भ्रष्टाचारीहरूलाई जेल हाल्ने मामला
होइन, उनीहरूको मूल एजेन्डै त्यही छ। मुलुकको स्रोत र साधनमाथि केही चाहिँ गडबडी भएको छ भन्ने कुरा तपाईँलाई पनि लाग्छ, होइन, मलाई पनि लाग्छ, सबैलाई लाग्छ। त्यसप्रति चाहिँ सम्बोधन नगरिकन त यो सरकार अगाडि बढ्नै सक्दैन। किन सुदन गुरुङले कहीँ भनेका पनि छन्, यता गर यो हुँदैन, उता गर इन्डियाले समात्छ भन्छन्, उता इन्डिया भन्छन्, उनको त फ्रस्ट्रेसन। त्यो चाहिँ के हो भने त्यो राजकाजलाई चाहिँ नबुझिकन राजकाजमा इन्भल्भ भएको मानिसको लागि चाहिँ यस्ता अभिव्यक्तिहरू आउँछन्।
यो सरकार कतिको सफल होला? भ्रष्टाचारीहरूलाई जेल हाल्ने मामला
होइन, उनीहरूको मूल एजेन्डै त्यही छ। मुलुकको स्रोत र साधनमाथि केही चाहिँ गडबडी भएको छ भन्ने कुरा तपाईँलाई पनि लाग्छ, होइन, मलाई पनि लाग्छ, सबैलाई लाग्छ। त्यसप्रति चाहिँ सम्बोधन नगरिकन त यो सरकार अगाडि बढ्नै सक्दैन।
यो 182 पाउनु भनेको चुप लाएर बस्नेलाई त मत दिएको त होइन होला।
चुप लाएर कहाँ बसेको छ? र सरकारले चाहिँ प्रशासनिक क्षेत्रमा काफी ठुलो सुधारको सङ्केतहरू दिइरहेको छ, सुरु नै गरिसक्यो। सबभन्दा ठुलो कुरो त के हो भने जहाँबाट शासन प्रशासन चल्नुपर्ने हो त्यो त्यहाँबाट चलेको छ, त्यो पहिलो।
सिंहदरबारबाट बलुवा।
बालेनलाई चाहिँ डिस्टर्ब गर्नको लागि रविको कुनै किसिमको भूमिका हुनै सक्दैन। हिजोको महेन्द्रले लागेको जस्तो या चाहिँ हिजोको बिपीले लागेको जस्तो छैन भन्दैमा महेन्द्र, बिपी या गिरिजाप्रसाद या चाहिँ मनमोहनको टाइमको या हिजोको चाहिँ के अरे प्रचण्ड र चाहिँ ओलीको टाइमको भन्दा त समय त धेरै अगाडि छ नि। सानो पार्टीहरूको फेरि चाहिँ यो अवस्था आउनुमा त यो अवस्था आउनुमा उनीहरू आफै कारक छन्। सरकार चाहिँ तब तब अस्थिर भएको छ जब जब चाहिँ पार्टीहरू अस्थिर भएका छन्। बालेनलाई चाहिँ डिस्टर्ब गर्नको लागि रविको कुनै किसिमको भूमिका हुनै सक्दैन। उसले जुन उचाइमा चाहिँ पार्लियामेन्टमा बोलेका छन् त्यो उचाइ असाधारण छ। उनीमाथि लागेका जति पनि चाहिँ चार्जहरू छन् यो अदालतबाट क्लियर नभइकन उनी चाहिँ प्रधानमन्त्रीको कुर्सीमा बस्दा पनि बस्दैन, बस्न पनि दिँदैन र बस्न पनि सुहाउँदैन।
चार्जहरू छन्।
तिनटै कुरा भयो। यसपालि घन्टीबाट चुनाव जितेकाहरू जो 182 जना छन् तिनीहरूमध्ये 95%ले आफ्नो बलबुतामा चुनाव जितेका छैन, किनभने घन्टी बिना त कुलमान हारे नि। अहिलेसम्म नेपालको सबभन्दा ठुलो विडम्बना के भएको छ भने मिनिस्ट्री अफ फरेन एफेयरको चाहिँ इन्स्टिट्युसनल मेमोरी नै के पनि छैन। उसले पाएको यो 50 लाख भोट नै के हो भने परिवर्तनको भोट हो। सपा पार्टी बन्न बाँकी छ भन्ने कुराहरूको न्यारेटिभ जुन भाष्य निर्माण हुँदैछ यो आजभन्दा 100, 150, 200 वर्ष अगाडिका कुराहरू हुन्। पहिला पहिला के हुन्थ्यो भने नेताले पार्टी बनाउँथ्यो, होइन, नेताले एउटा विचार बोक्थ्यो। अहिलेको यो 21औँ शताब्दीको यो झन्डै झन्डै अब चाहिँ 25 वर्ष एक क्वार्टर त सिद्धि पनि सक्यो नि।
सिद्धिसक्यो।
अहिले के छ भने नेताहरूले पार्टी बनाउँदैन, अहिले जनताले बनाएको पार्टी यस्तै हुन्छ। त्यो आन्दोलन चाहिँ संसारको झन्डै 100वटा देशमा भइसकेको थियो। कैयन देशमा सफल भए, कैयन देशमा असफल भए, तर युवाहरू असमानताको विरुद्ध, नेपो किड्सको विरुद्ध, बेरोजगारीको विरुद्ध विभिन्न चाहिँ यी नारामा सडकमा देखिएका छन्। ल्याटिन अमेरिकादेखि अफ्रिका, युरोप, हामीले यहाँ खालि चाहिँ श्रीलङ्का र बङ्गलादेशको उदाहरण दिन्छौँ, त्यो होइन।
बङ्गलादेश मात्रै उदाहरण दिन्छ।
दक्षिण एसियामा अहिले पनि पुरानो पार्टीहरूको रजगज छ। सबै नेताहरू 70 वर्ष 80 वर्ष पुगेकै छन्। भारतको नरेन्द्र मोदीको उमेर 76-78 वर्षको छ।
कसो भइसक्यो
अब उनीहरूलाई यो नेपालमा चाहिँ 35 वर्षको प्राइम मिनिस्टर चकित पार्ने भएको छन्, होइन?
त्यसले उनीहरूलाई पनि अलिकति सोध्न बाध्य बनाइरहेछ।
4 वर्ष अनि सबैलाई। अब चाइनामा सी जिनपिङ अब 70-75 वर्ष भइसके।
हो, भइसक्यो।
आज चाहिँ मिडल इस्टमा होइन, वेस्ट एसियामा के भइरहेको छ आज? आज इरान भन्ने देश हामीभन्दा पनि पुरानो सभ्यताको देश हो, त्यो देशको होइन, झन्डै झन्डै 3-4 हजार 5 हजार वर्षदेखिको त्यो एउटा देशको एउटा सभ्यता चाहिँ संस्कृति चाहिँ अगाडि बढिरहेको ठाउँमा वार भइरहेको छ, होइन? के हुन्छ भने भोलि आउनेलाई पनि प्रधानमन्त्रीहरूले यसरी भेट्नुपर्छ भन्ने एउटा मानक चाहिँ स्थापित पनि भएको छ, होइन? मानक पनि। अनि जे कुरा भएको छ त्यसको त्यहाँ रेकर्डिङ पनि छ, त्यहाँ टिप्ने मान्छे पनि छन्।
नमस्कार, आजको संवादमा हामीसँग विश्लेषक पुरञ्जन आचार्य हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद छ।
आराम हुनुहुन्छ सर?
ठिकठाक छ।
आज शनिबार सरलाई घरमै आएर दुःख दिइरहेछौँ
होइन, अब यो दुःख धेरै दिन तपाईँहरूले मलाई दिन सक्नुहुन्न। म नयाँ वर्षदेखि चाहिँ धेरै अन्तर्वार्ता दिने पक्षमा छैन।
भनेको यो मौका चाहिँ मैले छोपिहालेँ।
तपाईँले छोपेकै हो, म दिन्न भनेरै चाहिँ मोबाइलहरू अफै गरेर बसेको थिएँ।
तर किनभने अब अहिले बोल्ने कुरा छैन कि, बोल्ने धेरै कुरा छैन। अहिले सरकारले काम गरिरहेको छ, सरकारप्रति मेरो पुरा समर्थन छ होइन, गरिरहेको काममा। अब केही त्यस्ता चाहिँ सरकारलाई चाहिँ बाटो देखाउनु पर्ने, दिशा देखाउनु पर्ने केही त्यस्तो कुराहरू छैन। त्यस कारणले अब जति जे भइरहेको छ यो हिजोभन्दा आज चाहिँ अलिकति चित्त बुझाउने खालकै छ।
जस्तो सरकार बनेको केही दिनमा नै मन्त्रीलाई चाहिँ फिर्ता डाक्नुपर्ने अवस्था सिर्जना भयो होइन, यसलाई चाहिँ हामीले कसरी लिन सक्छौँ?
होइन, मन्त्रीको चाहिँ जुन बेस, जुन आधारमा चाहिँ यो मन्त्रीमण्डल गठन भएको छ, जुन आधारमा चाहिँ जनताले यसप्रति भरोसा र विश्वास गरेका छन्, ती आधारहरू विपरीत चाहिँ जस्तो चाहिँ अब आफ्नो श्रीमतीलाई चाहिँ स्पेसल चाहिँ फेभर गरेर चाहिँ होइन बिमा बोर्डमा चाहिँ फेरि कन्टिन्यू गर्ने जुन मन्त्रीले जुन कारनामा गरे त्यसलाई चाहिँ स्वीकारेर अहिलेको प्रधानमन्त्री या अहिलेको पार्टी अगाडि बढेको भए त हिजोभन्दा फरक देखिँदैन थियो। त्यसै कारणले उनीहरूको निर्णय नै के छ भने उनीहरूको अभियानै के हो, उनीहरूकोले पाएको यो 50 लाख भोट नै के हो भने परिवर्तनको भोट हो। परिवर्तन केबाट भएर भन्दाखेरि चाहिँ यस्ता गलत क्रियाकलापहरू, कुनै पनि किसिमको फेभरेटिजम या चाहिँ कृपावाद यस्ता कुराहरूबाट चाहिँ माथि उठेर समग्र राष्ट्रलाई हेर्ने दृष्टिकोण चाहिँ मा चाहिँ एकरूपता ल्याउन सक्छन् यिनीहरूले। त्यसै कारणले यी युवाहरूमाथि भरोसा गर्दा हुन्छ भनेर यो सरकारले चाहिँ आफ्नो चाहिँ गति लिएको हो। अब त्यसको विपरीत काम हुँदाखेरि चाहिँ यो राम्रो काम गरे, त्यो हुने बित्तिकै ल भएन यो त चाहिँ हामी त हिजोको जस्तो होइनौँ भनेर चाहिँ मन्त्रीलाई नै हटाइदिए होइन। एउटा सानो मिस्टेकमा पनि, मिस्टेक सानै थियो होला, काण्ड पनि सानै होला हिजो अस्तिको हेर्दा, तर त्यो पनि गर्ने छुट चाहिँ यो सरकारलाई चाहिँ छैन।
भनेको सानो सानो गल्ती पनि यसमा स्वीकार्य हुँदैन।
छैन छैन। त्यसलाई चाहिँ लिएर चाहिँ जनताको चाहिँ विश्वास टुट्दछ, जनताको आशा मर्दछ, जनताले गरेको अपेक्षाहरू चाहिँ के छ भन्दाखेरि चाहिँ कमजोर भएर जान्छ। त्यसले गर्दा गल्ती गर्ने छुट अब चाहिँ छैन।
अहिले यसो हेर्दाखेरि नि हामीले रास्वपा कतिले चाहिँ पार्टी नै बन्न बाँकी छ भन्ने सम्मको त्यो खालको टिप्पणी गर्छन् होइन। हुन त छोटो अवधिमा यो खालको चाहिँ उछाल उसले ल्यायो, त्यो अलग्गै पाटो भयो। रवि र बालेनको जुन यो अहिलेको सम्बन्ध छ, यो सम्बन्धलाई हामीले कसरी हेर्न सक्छौँ? कस्तो सम्बन्ध हो यो?
होइन, अहिले यो रास्वपा पार्टी बन्न बाँकी छ भन्ने कुराहरूको न्यारेटिभ जुन भाष्य निर्माण हुँदैछ, यो आजभन्दा 100, 150, 200 वर्ष अगाडिका कुराहरू हुन्।
आहा आहा
पहिला पहिला के हुन्थ्यो भने नेताले पार्टी बनाउँथ्यो होइन, नेताले एउटा विचार बोक्थ्यो। अहिलेको यो 21औँ शताब्दीको यो झन्डै झन्डै अब चाहिँ 25 वर्ष एक क्वार्टर त सिद्धि पनि सक्यो नि।
सिद्धिसक्यो।
अहिले के छ भने नेताहरूले पार्टी बनाउँदैन, अहिले जनताले बनाएको पार्टी यस्तै हुन्छ, पार्टी यो बनिसक्यो होइन। पहिला नेपाली काङ्ग्रेस केही 8-10 जना मिले, एउटा संसारको विचार बोके, लोकतान्त्रिक समाजवाद भने, अनि तिनीहरूले चाहिँ त्यो विचारलाई लिएर कार्यकर्ता बनाए, त्यो कार्यकर्ताहरूले सङ्गठन बनायो, त्यसरी पार्टीको बिल्डअप हुन्थ्यो। त्यो जमाना त्यो गयो, त्यो जमाना अब सधैँभरि रहेन, समय फेरियो, समयले कोल्टे फेरेको छ। कस्तो कोल्टे फेरेको छ भने ढुङ्गे युगमा त हामी ढुङ्गाबाट चाहिँ आगो बाल्थ्यौँ नि होइन, ढुङ्गा सिद्धिएर चाहिँ सलाई युग या चाहिँ अब कृषि युग त आएको होइन, ढुङ्गा त छँदैछ।
हो छ
तर समयले कोल्टे फेरेपछि यस्ता घटनाहरू मान्छेको सामाजिक गति पनि अगाडि बढ्छ, राजनीतिक गति पनि अगाडि बढ्छ। त्यसै कारणले अहिले जसले यो भन्दैछन् कि चाहिँ यो पार्टी नै बनेको छैन भनेर भन्ने कुरा त्यो हिजोको आजभन्दा 100 वर्षको अनुभवको आधारमा भनिएको। अहिलेको पार्टी यस्तै गरी बन्छ, अहिलेको नेतृत्व पनि यस्तै गरी स्थापित हुन्छ। 21औँ शताब्दीमा चाहिँ बन्ने नेताहरू हिजोको जस्तो दुःख जेल लेल गएर या चाहिँ विचार बोकेर नेताको आदेश मानेर अब यो 20औँ वर्ष अगाडिका कुराहरू अब हुन छोडे। अब अहिले सोसियल मिडिया, मोबाइल, तपाईँ मोबाइल हेर्दैछन्, मोबाइलमा चाहिँ होइन त्यहाँबाट चाहिँ सबै एक अर्कासँग कनेक्टेड छन्, तर कसैले कसैलाई नियन्त्रण गर्न सक्दैन।
सब अपडेट आउँछ, त्यहीँ आउँछ सबै कुरा।
एभ्री वान is connected चाहिँ विदाउट कन्ट्रोल। नेताले भनेकै मान्ने भए त यसपालिको चुनावमा सबैले किन घन्टीलाई भोट दिन्थ्यो होइन?
नेताको कुरा चाहिँ काटिदिए,
नेता होइन ठिक लाग्छ, जे ठिक लाग्यो त्यो गरे।
हो, स्वतन्त्र भयो भनौँ न।
नेताले दिएको आदेशमा अब देश होइन संसारै चलेको छैन, यहाँ मात्रै होइन। अहिले विश्वव्यापी रूपमा लहर के आएको छ भने जस्तो चाहिँ निर्णय लिने हो, आफ्नो निर्णय मान्छेले आफै लिन्छन्। भोट हाल्ने उमेरका जो 18 वर्ष पुगिसकेका हुन्छन् उनीहरूसँग सूचनाको चाहिँ अब त्यो गति त हिजोको जेनेरेसनभन्दा फास्ट छ। अहिले मभन्दा राम्रो मोबाइल त यो भाइले चलाइन्छ।
नयाँ पुस्ताले।
त्यस कारणले नयाँ पुस्ताको जुन अहिले नेपालमा जेनजी पुस्ता भनेर भनियो, उनीहरूले काया पलट गरिदिए देशको, होइन? त यहाँ मात्रै होइन, फेरि अहिले तपाईँ हामीले यहाँ कुरा गर्दा र यहाँ यो जेनजी आन्दोलन देख्दा यस्तो आन्दोलन चाहिँ संसारको झन्डै 100वटा देशमा भइसकेको थियो। कैयन देशमा सफल भए, कैयन देशमा असफल भए, तर युवाहरू असमानताको विरुद्ध, नेपो किड्सको विरुद्ध, बेरोजगारीको विरुद्ध विभिन्न चाहिँ यी नारामा सडकमा देखिएका छन्। ल्याटिन अमेरिकादेखि अफ्रिका, युरोप, हामीले यहाँ खालि चाहिँ श्रीलङ्का र बङ्गलादेशको उदाहरण दिन्छौँ, त्यो होइन।
बङ्गलादेश मात्रै उदाहरण दिन्छौँ।
यो पेरुबाट सुरु भयो। त्यहाँ चाहिँ ट्रामको भाँडा बढ्दाखेरि त्यहाँको संविधान चेन्ज गर्नु पर्यो। त्यस कारणले यो ग्लोबल कन्टेस्टमा तपाईँलाई एउटा म भनिदिइहालौँ, ग्लोबल चाहिँ प्रोटेस्ट ट्र्याकर भन्ने छ एउटा वेबसाइट, त्यहाँ जानुभयो भने यस आन्दोलनमा 100 करोड मानिसहरू सडकमा निस्किसके।
हजुर।
नेपालमा मात्रै होइन, संसारभरि, युरोपमा, अमेरिकामा, ल्याटिन अमेरिकामा, अफ्रिकामा, मिडल इस्टमा, सबैतिर। त्यसै कारणले यो ग्लोबल एउटा फेनोमेना, ग्लोबल एउटा वेभ जुन आएको थियो, त्यसले नेपालमा पनि प्रभाव पार्यो।
पुरन सर, यो अघि पछिको सरकार बन्दाखेरिको अन्तर्राष्ट्रिय दृष्टिकोण र अहिले बनेको अथवा बालेन्द्र शाहको नेतृत्वमा बनेको सरकारलाई हेर्ने अन्तर्राष्ट्रिय दृष्टिकोणमा हामीले के के फरक पाउन सक्छौँ?
सबभन्दा ठुलो फरक त के छ भने दक्षिण एसियामा अहिले पनि पुरानो पार्टीहरूको रचगच छ। सबै नेताहरू 70 वर्ष 80 वर्ष पुगेकै छन्। भारतको नरेन्द्र मोदीको उमेर 76-78 वर्षको छ।
कसो भइसक्यो
अब उनीहरूलाई यो नेपालमा चाहिँ 35 वर्षको प्राइम मिनिस्टर चकित पार्ने भएको छन्, होइन?
त्यसले उनीहरूलाई पनि अलिकति सोध्न बाध्य बनाइरहेछ।
4 वर्ष अनि सबैलाई। अब चाइनामा सी जिनपिङ अब 70-75 वर्ष भइसके।
हो, भइसक्यो।
बङ्गलादेशको चाहिँ अब के अरे नेसनल चाहिँ पार्टीको जो महिला उनको चाहिँ छोरो हो क्यारे अहिले चाहिँ छ क्यारे, होइन? त्यो पार्टी नै धेरै ओल्ड पार्टी हो, होइन? त्यस्तै चाहिँ अब अन्यत्र पनि संसारमा के छ भन्दाखेरि चाहिँ धेरै ठाउँमा त आखिरमा ओल्ड गार्डहरू नै नेता छन्, होइन? त अब भारत पनि चीन पनि चाहिँ जो दुई ठुला छिमेकी छन् हाम्रो, यिनीहरूको नेतृत्व चाहिँ ओल्ड एजकै भएको हुनाले अब यहाँको यो प्रेसर चाहिँ त्यहाँको पार्लियामेन्टमा परेको के अरे चाहिँ परेको हामीले देख्यौँ, होइन? यहाँ चाहिँ यस्तो भयो, कहीँ इन्डियामा पनि त्यो भइहाल्छ कि युवाहरूले विद्रोह गरिहाल्छन् कि, युवा बेरोजगारी, युवा असमानता, त्यो मुलुकमा भइरहेको भ्रष्टाचारको विरुद्धमा, त्यसले गर्दा चासो त सबैतिर छ। यो नयाँ नै हो नेपालको कन्टेस्टमा। फेरि यस्तो छ नि, जेनजी आन्दोलन या युवा आन्दोलन धेरै देशमा असफल भएको छ। त्यसले चाहिँ नेपालको जस्तो शान्तिपूर्ण ल्यान्डिङ गरेको छैन, त्यसले ब्यालेटबाट यो लेभलको शक्ति पनि पाएको छैन।
हाम्रो चाहिँ एउटा छोटो अवधिमा जुन खालको चाहिँ 6 महिना पछाडिको पिरियडमा हामीले जुन एउटा निर्वाचन सम्पन्न गऱ्यौँ, यो पनि एउटा विश्वको लागि उदाहरण नै बन्यो।
हाम्रो यो सबै कुराहरू आन्दोलन आफैमा, आन्दोलनले ल्याएको सरकार, त्यो अन्तरिम सरकार, त्यत्रो 2/3 कङ्ग्रेस एमालेको सरकार जाने, होइन?
जाने।
त्यसपछि सुशीला कार्कीको सरकार आउने, सुशीला कार्कीले विदिन the 6 month चाहिँ फेरि चुनाव गराएर पिसफुल्ली शान्तिपूर्वक सत्ता हस्तान्तरण गर्ने, यो अद्भुतै हो नेपालको कन्टेस्टमा। नभए अहिले हेर्नु तपाईँलाई सानो सानो कुराहरूमा आज चाहिँ मिडल इस्टमा, होइन, वेस्ट एसियामा के भइरहेको छ आज। इरान भन्ने देश हामीभन्दा पनि पुरानो सभ्यताको देश हो, त्यो देशको, होइन, झन्डै झन्डै 3-4 हजार 5 हजार वर्षदेखिको त्यो एउटा देशको एउटा सभ्यता चाहिँ संस्कृति चाहिँ अगाडि बढिरहेको ठाउँमा वार भइरहेको छ, होइन? हमासमा त्यही छ, लेबनानमा त्यही छ, होइन?
त्यही छ।
उता युक्रेन र रुसमा चाहिँ त्यही किसिमले चाहिँ युद्धहरू भड्किरहेका छन्, मान्छे मरिरहेको लासहरू हामी चाहिँ न्युज च्यानलहरूमा देखिरहेका छौँ।
हजुर।
त्यसले गर्दाखेरि त्यो हेरिकन त चाहिँ नेपालमा चाहिँ एक दिन 24 गतेबाट चाहिँ 25 गते शान्त हुन थालिहाल्यो, होइन? यो पनि संसार
एक रात चाहिँ अलिकति मान्छेलाई के हो के हो जस्तो भयो।
त्यो रात त धेरै नै के हुने हो भन्ने चिन्ता थियो, तर जसरी चाहिँ फेरि शान्ति कायम भयो, त्यो नेपालीहरूको स्वभाव चाहिँ नेपालको चाहिँ राज्यको एउटा चाहिँ विशिष्ट खालको चाहिँ विशेषता पनि हो। त्यसले गर्दा अहिले यतिखेर अब सबैतिर शान्त छ, नेपालमा शान्त छ, होइन? यो मौका पनि यो देश निर्माणको। तर अब त्यही हो, अब फेरि चाहिँ तपाईँले भन्नुभयो यस्तो चाहिँ के छ भन्दाखेरि चाहिँ छरछिमेकीहरू अचम्म हुने, अनि छरछिमेकीहरूले अचम्म मानेर फेरि यहाँ चाहिँ डिस्टर्ब गर्ने किसिमका चाहिँ कतिपय गतिविधिहरू नहोला भन्न सकिँदैन। किनभने अलिकति चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मनोविश्लेषकहरू भन्छन्, अब यो घरमा धेरै झगडा भइरहेको छ भने त्यो घरमा पनि झगडा कचिङ्गल हेर्न चाहन्छन् मान्छे, होइन,
शान्त तलाउमा ढुङ्गा हान्न खोज्छन्।
धेरै चाहन्छ। त्यसबाट चाहिँ मलाई लाग्छ चाहिँ यी अहिलेका युवाहरू जोगिनुपर्छ।
अब पुरन सर, अहिले चाहिँ जुन ठुला राजनीतिक दलहरूको जग यसरी नराम्रोसँग हल्लियो, भत्कियो होइन, उनीहरूले टेक्ने ठाउँ पनि नपाएको अवस्था अहिले सिर्जना भइरहेको छ होइन। त्यो ठाउँबाट जुन विरासत चाहिँ नयाँ शक्तिहरूले लिइरहेका छन्, यो चाहिँ कतिको टिकाउ होला भन्ने एउटा चिन्ता चासो पनि छ।
पहिलो कुरो त यो टिकाउ होस्, होइन, त्यो कामना गरेको हो।
त्यो कामना गरौँ होइन।
तर यो टिकाउ हुनलाई के के कुराहरू चाहिन्छ त भनेर भन्दाखेरि चाहिँ पुरानो पार्टीहरूले गरेको गल्ती दोहोऱ्याउनु भएन पहिला सुरु, र आफूभित्रको आन्तरिक एकतालाई सुदृढ गर्नु पर्यो।
ओके।
अहिले एकता कसको बिचमा एकदमै चाहिँ एकता उच्च कोटिको चाहिएको छ भने होइन, अत्यन्तै इन्लाइटमेन्ट भन्छ नि, एउटा ज्ञानोदय युगमा प्रवेश गर्नुपर्ने छ भने त्यो चाहिँ रवि लामिछाने र बालेन, उनीहरूले आपसी जे जस्ता भए पनि आपसी हुन्छ नि।
बालेन शाह।
अब राजकाज चलाउने बेलामा अब कतिपयले चाहिँ दबाब दिन्छन्, मेरो मान्छेलाई राख भन्लान्, कसैले चाहिँ यो गरिदिए भन्लान्, आफ्नै पनि नेतृत्वको महत्त्वाकांक्षा हुन्छ होइन। ती सबै कुरालाई चाहिँ राष्ट्रिय हितसँग जोडेर 3 करोड नेपाली सम्झेर र चाहिँ अन्तर्राष्ट्रिय समुदायलाई पनि अब हामी यो देखाएरै छोड्छौँ भनेर भन्ने हो भने धेरैको छैन यहाँ कुरा। दुईजना मानिसले चाहिँ हामी चाहिँ दुइटै चाहिँ एउटै चाहिँ नाउँमा सवार छौँ, यो डुब्दाखेरि हामी पनि डुब्दछौँ। र अहिले कमजोर भएको भनेको चाहिँ जुन चाहिँ नेपाली कङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले भन्ने छ, यिनीहरू कमजोर भएका छन् अहिले। यो जनताको परिवर्तनको चाहनाले हो। हामी फेरि चाहिँ हामीले पनि त्यही गल्ती गऱ्यौँ जो यिनीहरूले गरेको थिए, त्यो बाटोमा हामी गयौँ भने चाहिँ हामीले पनि यही भोग्नुपर्छ जुन चाहिँ रवि लामिछानेले रोस्टममा उभिएर पार्लियामेन्टमा बोलेका पनि छन्। हामी त्यो गल्ती गर्ने छुट अब हामीलाई छैन भनेर। अब जहाँसम्म पुरानो पार्टीहरूको फेरि चाहिँ यो अवस्था आउनुमा त यो अवस्था आउनुमा उनीहरू आफै कारक छन्, यसमा अरूलाई दोषै दिनु पर्दैन। यो अवस्था ल्याइदिन्छौँ भनेर जनताले चाहिँ उनीहरूलाई चाहिँ कुरेर बसेका थिएनन्। यो अवस्था आउनुमा उनीहरूकै आफ्नै कर्म जिम्मेवार छ होइन। अलिकति यत्रो वर्षदेखि सत्तामा बस्दाखेरि अब कम्तीमा पनि चाहिँ अलिकति सफा सरकार चलाइदिएको भए, सत्ताको भागभन्डा नगरेको भए, भइरहेका संस्थाहरूले चाहिँ राम्रो काम गरेको भए, अख्तियारले, अदालतले, त्रिभुवन विश्वविद्यालयले, कर्मचारी तन्त्रले यिनीहरूले ठिक ढङ्गले काम गरेको भए त नयाँ पार्टी 4 वर्ष अगाडि उदाएको पार्टीले यत्रो जनमतै पाउँदैन थियो नि।
यत्रो चाहिँ शक्ति चाहिँ हो।
यो त एकदम यो सबै पार्टीबाट भएका निराशाका अभिव्यक्ति पनि हुन् होइन, र आशाका चाहिँ एउटा चाहिँ किरण पनि छरिएको छ अहिले
यहाँले भन्नुभयो रासोपा अथवा अहिलेको सरकार चाहिँ एउटा लयमा बग्नको लागि दुईवटा पात्र रवि लामिछाने र बालेन्द्र शाहको सम्बन्ध मजबुत हुनु पर्यो, त्योभन्दा अरू कसैले बिगार्न सक्दैन भनेर यहाँले भन्नुभयो, अरूले पनि त्यही भनिरहेका छन् होइन। हामी यो आश पनि गरौँ। यति हुँदाहुँदै पनि अहिलेको यो प्रारम्भिक यसको लक्षण चाहिँ तपाईँले कस्तो पाउनुभयो? किनभने उपसभापतिको विषय होस् अथवा गृहमन्त्री छनौटको विषय होस्, यसलाई लिएर पनि मान्छेले चाहिँ केही न केही चाहिँ यहाँ तुस चाहिँ पलाउन थालेको छ है भन्ने त्यो अड्कलबाजी गर्न थालेको छ।
होइन। हामीलाई पनि अलिकति बानी लागेको छ झगडा लगाइदिने होइन, झगडा नगरी अस्थिरता नभइकन हामीलाई पनि अब मसला चाहिँ हो, तरकारीमा चाहिँ नुन खोर्सानी र मसला नहाले जस्तो हुन्छ।
झगडा नगरी रमाइलो नलाग्ने, मसला चाहियो। हो।
यो हाम्रो बानी यो 20-25 वर्षले त्यो लागेको पनि छ। त्यस्तो हुँदैन। हेर्नुहोस्, कुरा के हुन्छ भनेर भन्दाखेरि चाहिँ यो कुरा सही हो। नेपालमा सरकार चाहिँ तब तब अस्थिर भएको छ जब जब चाहिँ पार्टीहरू अस्थिर भएका छन्। कङ्ग्रेसको सारा झगडा आफ्नो घरको झगडाले चाहिँ त्यो देशको झगडा भएको छ, देश अस्थिर भएको छ। एमालेको पनि कम्युनिस्ट पार्टीहरूको पनि त्यही हो। अब यत्रो शिक्षा छ, मानिस त्यही नै हो जो अरूले गरेको गल्तीबाट आफूले पाठ सिक्छ होइन। त्यसैले यो एनिमलबाट 4 फुटेडबाट 2 फुटेड भएको। अब त्यो सिक्ने ठाउँमा को छ त अहिले भन्दाखेरि चाहिँ रवि र बालेन छन्। ए हिजो यो गल्ती गरे, पार्टी फुटाएर पार्टीमा चाहिँ झगडा गरेर नेपाललाई अस्थिर अराजक र चाहिँ नेपालको समृद्धिको यात्रा चाहिँ अवरुद्ध भयो, हामी त त्यो हुन दिँदैनौँ भन्ने पहिला कुरा यो हो। अब यसमा केही कुराहरू तलमाथि पर्ने बित्तिकै हामीलाई चाहिँ त्यो हिजोको जुन चाहिँ हाम्रो दिमाग छ नि, ए यिनीहरू पनि फुट्न थाले, झगडा गर्न थाले भनेर त्यसले चाहिँ हामीलाई चाहिँ अब शङ्का गर्छौँ हामी।
त्यो दिमाग हल्लाइदिन्छ त्यो कुराले।
त्यो शङ्का गर्ने ठाउँ पनि उनीहरूले दिनु हुँदैन। मुख्य कुरा राजनीति फेरि चाहिँ सरल रेखामा पनि जाँदैन, राजनीति अलिकति उतार चढाव हुन्छ, अलिकति चाहिँ हाम्रो मुटुको चाल जस्तै हो, चलिरहन्छ नि, कहिले फास्ट कहिले लो, होइन, त्यस्तै नि जस्तै नै हो। मलाई के लाग्छ भनेर भन्दाखेरि चाहिँ अहिले चाहिँ बालेनलाई चाहिँ डिस्टर्ब गर्नको लागि रविको कुनै किसिमको भूमिका हुनै सक्दैन। उनले जुन उचाइमा चाहिँ पार्लियामेन्टमा बोलेका छन् त्यो उचाइ असाधारण छ, त्यसले उनले बुझेका छन्। फेरि उनी अहिले स्वयं पनि प्राइम मिनिस्टर हुन सक्दैनन्, उनीमाथि लागेका जति पनि चाहिँ चार्जहरू छन् यो अदालतबाट क्लियर नभइकन उनी चाहिँ प्रधानमन्त्रीको कुर्सीमा बस्दा पनि बस्दैन, बस्न पनि दिँदैन र बस्न पनि सुहाउँदैन, तिनटै कुरा भयो।
चार्जहरू छन्।
र ऊ बाहेक अहिले अर्को चाहिँ त्यो पार्टीभित्र च्यालेन्ज गर्ने मान्छे पनि छैन। त यसमा एउटा चाहिँ राम्रो पक्ष के छ भन्दाखेरि चाहिँ यसपालि घन्टीबाट चुनाव जितेकाहरू जो 182 जना छन् तिनीहरूमध्ये 95%ले आफ्नो बलबुतामा चुनाव जितेका छैनन्।
कसको बलबुतामा चुनाव जिते?
यो तिनटाको कम्बिनेसन, एउटा रवि लामिछानेको पार्टी, अर्को बालेनको चाहिँ क्रेज र अर्को घन्टी चुनाव चिन्ह, यो तिनटालाई चाहिँ एकै ठाउँमा ब्लेन्डिङ गरिदिएर नेपालीमा के भन्छ त्यो चाहिँ यो तिनटाको केमिस्ट्रीबाट रसायनबाट चाहिँ 182मा पुगेको हो।
संयोजन।
र त्यसको पछाडिको पृष्ठभूमिमा अरू कुराहरू छन्, नेता पुराना पार्टीहरूको असफलता, जेनजी आन्दोलन,
त्यो सहायक कुरा भयो होइन? त्यो सहायक कुरा यहाँले भन्नुभयो घन्टी चुनाव चिन्ह रवि र बालेन्द्र। घन्टीलाई छाडिदिएर रवि र बालेन्द्रलाई हामीले हेर्दाखेरि चाहिँ कसको मतले चाहिँ बढी सिट आउन सफल भयो?
त्यसको त अब गहिरो अध्ययन अनुसन्धान गर्नुपर्छ। अब एउटा कुरा पक्का के हो भने मलाई चाहिँ लागेको बालेन नआएको भए पनि घन्टी चाहिँ लार्जेस्ट पार्टी हुन्थ्यो। अब यो ठाउँमा पुग्थ्यो पुग्दैन थियो दुई तिहाईको नजिक, त्यो चाहिँ म भन्न सक्दिनँ।
हजुर।
तर अब बालेन आएर ट्रिगर गरेको छ, ट्रिगर के गरेको छ भने किनभने घन्टी बिना त कुलमान हारे नि,
त्यो यता घन्टीमा बस्या भए?
घन्टीमा भए कुलमानले चाहिँ सबैको जमाना जफ्त गर्थे, देशव्यापी रूपमा उनको चाहिँ क्रेज हुन्थ्यो। उनको आज यो पार्टीमा तेस्रो स्थान हो, रवि बालेन पछि कुलमानै हुन्थ्यो होला नि।
हो।
त्यहाँनिर त कुलमान चुकेका छन् नि, कुलमानले त ठुलो यो देशलाई गुण लागेको छ नि, यत्रो बिजुली बाल्नमा उनको योगदान होइन, हामी चाहिँ 18 घन्टाको लोड सेडिङबाट मुक्त पारेको, उनी हार्दा मेरो पनि चित्त दुख्यो होला, तर उनले जित्नु पनि पर्ने हो।
हजुर, उहाँ जित्नुपर्ने मान्छे हो।
तर उनले जुन ढङ्गले आफ्नो व्यक्तिगत महत्त्वाकांक्षा अगाडि सारे, अनि छुट्टै पार्टी खोल्ने छुट्टै जाने, त्यो समय थिएन कि अहिले। समय के थियो भने घन्टीकै थियो। समय चाहिँ यिनीहरू सँगै जान चाहिँ जनताले चाहिँ त्यो हेर्न खोजेका थिए। उनले यहाँनिर चाहिँ आफ्नो खुट्टा चाहिँ अलिक मिस्टेकै गरेको जस्तो लाग्छ मलाई।
अब यो 182 को अङ्क भनेको विशाल अङ्क हो, दुई तिहाईलाई दुई कम होइन, यसरी पनि बुझौँ। अब के गर्न सक्छ, के के हुनुपर्छ त? यो 182 पाउनु भनेको चुप लाएर बस्नेलाई त मत दिएको त होइन होला।
चुप लाएर कहाँ बसेको छ र सरकारले चाहिँ प्रशासनिक क्षेत्रमा काफी ठुलो सुधारको सङ्केतहरू दिइरहेको छ, सुरु नै गरिसक्यो। सबभन्दा ठुलो कुरो त के हो भने जहाँबाट शासन प्रशासन चल्नुपर्ने हो त्यो त्यहाँबाट चलेको छ, त्यो पहिलो
सिंहदरबारबाट, बालुवाटारबाट नो इन्ट्री। अब
होइन। बालुवाटार चाहिँ अब निजी निवास भयो सबैभन्दा।
निजी निवास हो, सरकारले दिएको निजी निवास।
हेर्नुहोस्, मन्दिरमा गएपछि मान्छेले ढोक्छन्, पूजा गर्छन् होइन, लाइब्रेरीमा गएपछि मान्छेले पुस्तक पढ्छन्। नेपालमा के भयो थियो भने शासन चाहिँ सुत्ने ठाउँबाट भएको थियो, त्यो भनेको बालुवाटार थियो।
हो।
नेपालको शक्ति केन्द्र सिंहदरबार हो। पहिलो चाहिँ अहिलेको प्रधानमन्त्रीलाई धन्यवाद दिनुपर्छ, सिंहदरबारलाई फेरि एकपल्ट चाहिँ राजकाजको शक्ति केन्द्र बनाए पहिलो। अर्को दोस्रो कुरा, यो कूटनीतिक क्षेत्रमा जुन ढङ्गले चाहिँ यति धेरै चाहिँ के थियो भन्दा पोल्युसन चाहिँ क्रिएट भएको थियो, एक्लै एक्लै भेट्ने, परराष्ट्र मन्त्रालयलाई नराख्ने, इन्स्टिट्युसनल मेमोरीमा के पनि नबस्ने होइन, अनि सट्याक सुटुक निजी कुराहरू गर्ने, त्यो नेपालको पहिलोपल्ट मर्यादित कूटनीति सुरु भएको छ।
सब
एकैपल्ट 17वटा राजदूतहरूलाई सिंहदरबारमै भेटेर दिनुपर्ने नेपालको यसले यो देशको प्राइड चाहिँ माथि गएको छ, गौरव चाहिँ माथि गएको छ।
त्यो हामीले यसो सामाजिक सञ्जालमा देख्छौँ कि कालो पहिरन, कालो टोपी र त्यसमा पनि त्यो युनाइटेड उसमा होला, त्यो संयुक्त राष्ट्रसङ्घको बैठकमा महेन्द्र जाँदाखेरिको अवस्थामा हेर्दाखेरि त्यो एउटा चाहिँ सँगसँगै ट्याली गरेर राखिदिएको त्यस्तो झल्को सहितको चाहिँ मान्छेको सम्प्रेषण देखिन्छ कि। तपाईँको स्वभाव हेर्दाखेरि बालेन्द्र शाह कस्तो पाउनुहुन्छ?
मैले कहिले पनि भेटेको पनि छैन, मैले चिनेको पनि छैन। त्यसै कारणले म व्यक्तिगत चाहिँ जीवनीमा र व्यक्तिगत उनको जान्न। अब फेरि लुगा लाउने चोइस त तपाईँले त्यो किन लाउनु भयो भन्ने प्रश्न गर्न सकिन्छ नि होइन। लुगा लाउनु त मान्छेको व्यक्तिगत चोइस हो नि, त्यसमा त अब उनले एउटा सभ्य लुगा लाउँदाखेरिसम्म चाहिँ धेरै टिका टिप्पणी गर्न जरुरी छैन, होइन।
होइन।
अब समाजले चाहिँ अस्वीकार्य लुगा फाटो लायो होइन, त्यो एउटा अमर्यादित पनि देखियो भन्ने हो। अहिलेसम्म मर्यादित देखेको छ, सभ्य समाजलाई सुहाउँदो देखिएको छ। हिजोको महेन्द्रले लागेको जस्तो या चाहिँ हिजोको बिपीले लागेको जस्तो छैन भन्दैमा महेन्द्र बिपी या गिरिजाप्रसाद या चाहिँ मनमोहनको टाइमको या हिजोको चाहिँ के अरे प्रचण्ड र चाहिँ ओलीको टाइमको भन्दा त समय त धेरै अगाडि छ नि।
हुन त अब 70-80 वर्षको प्रधानमन्त्री बन्नु र 35-36 वर्षको प्रधानमन्त्री बन्नुमा
जस्तो 35 वर्षले जे लगाउँछन् उनी त्यस्तै लुगा लगाएर त हिरो भयो नि, होइन?
यो
त्यसलाई त उनलाई त्यस्तै मात्र चाहिँ युवाहरूले स्वीकारे नि। अब त्योभन्दा अर्को लाउँदाखेरि त त्यो त नकल गरे जस्तो हुन्छ होला।
यो
त्यही पनि एउटा देशको एउटा डिकोरम हुन्छ, त्यसले के कुराहरू मेन्टेन गर्नलाई माग्छ, त्यस हुन्छ नि। देशको एउटा पहिचान पनि हुन्छ होइन, देशको एउटा संस्कृति पनि हुन्छ।
हो।
त्यो कुरालाई चाहिँ मर्यादित भएर चाहिँ स्वीकार्दाखेरि केही त्यसमा घाटा छैन।
एक्ला एक्लै राजदूतलाई भेट्ने, छुट्टा छुट्टै भेट्ने, गुपचुप भेट्ने जुन प्रवृत्ति थियो, अहिले 17 देशका राजदूतहरू एकै ठाउँ भेला भएर बालेन शाह प्रधानमन्त्रीसँग भेटघाट गरे। यसले चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ कस्तो खालको चाहिँ यसले सन्देश प्रवाह गर्न सक्यो?
मैले अघि भनिहालेँ, यो एउटा संस्थागत मेमोरीमा गएर बस्छ। मुख्य कुरा त्यहाँ परराष्ट्र मन्त्रालयको पनि मान्छे छ, सिंहदरबारमा भेटघाट भएको छ, निजी निवासमा छैन। यो के हुन्छ भने भोलि आउनेलाई पनि प्रधानमन्त्रीहरूले यसरी भेट्नुपर्छ भन्ने एउटा मानक चाहिँ स्थापित पनि भएको छ होइन, मानक पनि। अनि जे कुरा भएको छ त्यसको त्यहाँ रेकर्डिङ पनि छ, त्यहाँ टिप्ने मान्छे पनि छन्। त्यसरी यो इन्स्टिट्युसनल मेमोरीमा बसिसकेपछि भोलिको आउने नयाँ प्रधानमन्त्रीहरूले पनि यसमा टेकेर अनि त्यो कुरा गर्न सक्छन्। अहिलेसम्म नेपालको सबभन्दा ठुलो विडम्बना के भएको छ भने मिनिस्ट्री अफ फरेन एफेयरको चाहिँ इन्स्टिट्युसनल मेमोरी नै के पनि छैन। कुन प्रधानमन्त्रीले कुन राजदूतलाई भेट्यो, कुन चाहिँ अब राष्ट्र प्रमुखलाई भेट्यो र उनीहरूको बिचमा के कुरा भयो भनेर भन्ने कुरा म पनि छु दुई चारपल्ट त्यस्तो भेटघाटमा होइन, नभएको होइन, म टुरमा पनि छु जापान, अमेरिका या चाहिँ इन्डियातिर।
भेट्यो।
त्यो चिजलाई त्यति महत्त्व पहिला दिइएन, सायद समय पनि त्यस्तो थिएन होला। सायद अब प्रधानमन्त्रीहरूको चाहिँ के हुन्थ्यो भने पहिलाको प्राइम मिनिस्टरहरूको निजी सम्बन्धहरू पनि धेरै हुन्थ्यो। अहिलेको प्रधानमन्त्रीको निजी सम्बन्ध त कसैसँग पनि छैन। त्यसैले उनले संस्थागत गर्नै पर्नेछ र संस्थागत गरेर त्यसलाई रेकर्डमा राखेर भोलिको दिनमा आउँदाखेरि चाहिँ कसैलाई पनि अलमल हुँदैन कि ए हिजो नेपाल र इन्डियाको बिचमा या नेपाल र अरू देशको राजदूतहरूको बिचमा के कुरा भएको थियो सिंहदरबारमा भनेर फाइल पल्टाएर त्यो हेर्दाखेरि त्यो भेटिन्छ। यो एउटा राम्रो सुरुवात भएको छ, यसलाई सबैले चाहिँ सराहना गर्नुपर्छ। म चाहिँ यसको चाहिँ के छ भनेर भन्दा मैले हिजो पनि यस्तै एउटा अन्तर्राष्ट्रिय चाहिँ मिडियामा फोनबाटै चाहिँ इन्टरभ्यू दिएको थिएँ, त्यहाँ पनि भनिदिएको थिएँ। त्यसै कारणले यो ठिक छ।
अब अर्को कुरा प्रधान सर, यो अहिलेको सरकारको अब दिनगन्तीले हेर्दाखेरि त धेरै दिन भएको छैन होइन, अब यसबाट जनताहरूले त धेरै अपेक्षा पनि राखिरहेका छन् होइन। हामी कहाँ चाहिँ कस्तो प्रवृत्ति थियो भने एउटा सानो मूल्य बढ्दाखेरि पनि आगो बाल्ने, टायर बाल्ने चलन थियो। हुन त यो चाहिँ अन्तर्राष्ट्रिय जगतमै मूल्य वृद्धि भएर नेपालले पनि भोगिरहेको छ। यो अवस्थामा पनि जनताको साथ चाहिँ सरकारप्रतिको धारे हात चाहिँ देखिँदैन। यो मनोवृत्ति हामीले कसरी सिर्जना गरिरहेका छौँ?
यो युवाको सरकार हो, सरकारै युवाको हो, हाम्रो सरकार हो। हाम्रो सरकारलाई हामीले डिस्टर्ब गर्नु हुँदैन अहिले। फेरि यसै पनि अब अहिले मैले भनिहालेँ, अहिले पनि अहिलेको संसारमा कहाँ के भइरहेको छ र त्यो घटनाले देशमा के असर पारिरहेको छ भनेर भन्ने कुरा चाहिँ युवा मात्रै होइन, बुढा पनि होइन, सबैलाई थाहा छ। अहिले अब खास गरी जुन प्राइस राइज भएको छ, मूल्य वृद्धि भएको छ, नेपालको इकोनोमी अब 2.6% ग्रोथमा चाहिँ गएर अड्किगएको छ। आज भर्खर म रिपोर्ट हेर्दै थिएँ एडिबीको र वर्ल्ड ब्याङ्कको, कहाँ 6%को ग्रोथ रेट भनेर फेरि 4.5%मा ल्याएको थियो, अहिले 2.67मा आएर चाहिँ झरिरहेको छ।
ल्याएको छ।
त्यसको पछाडिका कारणहरू त नेपालको अब टुरिज्म अहिले चाहिँ साफ भएको छ होइन, किनभने मिडल इस्टमा वार छ, जेनजी आन्दोलनले चाहिँ इन्भेस्टमेन्ट गर्न आउनेहरू चाहिँ जुन ढङ्गले आगो लागेको छ, जेनजी आन्दोलन र त्यसको भोलिपल्ट भएको आगजनीले गर्दा मान्छेको चाहिँ अब व्यक्तिगत सम्पत्ति पनि असुरक्षित जस्तो भएको छ।
डाउन।
त्यसमा सुरक्षा भाव चाहिँ अहिलेसम्म विकसित हुन सकेको छैन। पुलिस र चाहिँ सुरक्षा निकायहरूको चाहिँ जुन मनोबल उच्च पार्नुपर्ने हो त्यसलाई पनि टाइम लाग्दछ। त्यही सबै कुराहरूले गर्दा के छ भन्दा एकातिर मूल्यवृद्धि ग्लोबल फेनोमेना भइरहेको छ, अन्तर्राष्ट्रिय फेनोमेना, अर्कोतिर नेसनल लेभलमा पनि के छ भने असुरक्षाको भाव अहिले पनि कता के डाङडाङडुङडुङ हुने हो कि भन्ने डरमा चाहिँ बसिरहेको छन्। हामीलाई त्यस्तो लाग्दछ भने अन्तर्राष्ट्रिय रूपमा चाहिँ यहाँ लगानी गर्न आउने, इन्भेस्टमेन्ट गर्ने या यहीँभित्रको पनि आन्तरिक चाहिँ जमा पुँजीलाई लगानीमा ट्रान्सफर गर्नको लागि चाहिँ मानिसहरू अहिले चाहिँ धेरै ह्वात्तै चाहिँ अगाडि आइरहेका छैनन्। अब यसलाई चाहिँ बिस्तारै यो सरकारले गर्नुपर्ने के हो भने विश्वास जित्नु पर्यो कि यहाँ चाहिँ शान्ति सुरक्षा छ, व्यक्तिको सम्पत्तिमाथि आगलागी हुँदैन, होइन? सुरक्षा निकायहरू अब इफेक्टिभ भइसक्यो, अहिले केही न केही प्रहरी अलिकति इफेक्टिभ भएको छ नि, त्यो देखिन्छ नि। अस्ति अस्ति बिचमा त लत्तै छोडिदिएको थियो। त कुनै पनि सभ्य समाजमा चाहिँ के छ भने कानुनी शासनलाई ठिक ढङ्गले राख्नको लागि सुरक्षा निकायहरूको चाहिँ मनोबल उच्च हुनुपर्छ। नभए तपाईँले मलाई, मैले तपाईँलाई चाहिँ यो चाहिँ एउटा जङ्गली अवस्थामा मान्छे पुग्छ, होइन? जुन चाहिँ जहाँबाट हामी यहाँबाट एउटा बिस्तारै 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 हजारौँ वर्ष लगाएर एउटा सभ्य समाजको निर्माण गरेर मान्छे यहाँसम्म आइपुगेको छ, यसलाई चाहिँ फेरि असभ्य बनाउने कुरा चाहिँ ठिक हुँदैन। त मलाई लाग्छ के छ भन्दाखेरि चाहिँ अब बिस्तारै
यसको व्यवस्थापन सरकारले गर्नुपर्छ।
गर्नुपर्छ।
अब अन्तिममा जुन यो काण्ड, अब काण्डहरूको जुन फाइल र त्यो चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ कारवाहीको अपेक्षा जुन आम मानिसले गरिरहेका छन्, अकुत सम्पत्ति कमाएको भन्ने त्यो खालको, अब कति कमायो भन्ने त त्यो अलग्गै पाटो भयो।
होइन, अन्तिमै हो, अब छैन।
स्विस ब्याङ्कको स्विडिसको राजदूतसँग पनि कुरा गरेको हामीले सुन्यौँ होइन, गृहमन्त्रीले कुरा गरेको पनि हामीले सुन्यौँ, कति के कसको के छ भनेर त्यो देखाइदिनु पर्यो भन्ने सम्मको कुराहरू हामीले सुनिरहेका छौँ होइन।
हो,
यो मामलामा चाहिँ यो सरकार कतिको सफल होला भ्रष्टाचारीहरूलाई जेल हाल्ने मामला?
होइन, उनीहरूको मूल एजेन्डै त्यही छ। मुलुकको स्रोत र साधनमाथि केही चाहिँ गडबडी भएको छ भन्ने कुरा तपाईँलाई पनि लाग्छ, होइन? मलाई पनि लाग्छ, सबैलाई लाग्छ। त्यसप्रति चाहिँ सम्बोधन नगरिकन त यो सरकार अगाडि बढ्नै सक्दैन, किन सरकारको उत्पत्ति नै त्यहाँबाट भएको हो। अहिले आम नेपाली जनताले जुन 50 लाख भोट दिए, होइन, एक मतलब 50% भोट दिएको छन्, यो 50% भोटको तागत चाहिँ जुन हो नि, यो तागतको पछाडि मूलत अरू धेरै कुराहरू होलान्, बाटोघाटो टाइममा बन्दैन, नियम कानुन भएन, तर मूल कुरो के छ भने देशभित्र भएको सीमित स्रोत र साधनको उच्चतम प्रयोग भएन।
50% हो।
र त्यो प्रयोग चाहिँ कसको लागि भयो भन्दाखेरि चाहिँ केही खास मानिसहरूले राज्यको स्रोत र साधन र प्राकृतिक स्रोतमाथि पनि, होइन, जुन ढङ्गले एक्सट्र्याक्सन भन्छ, के भन्छ त्यसलाई चाहिँ लुट्ने, दोहन गर्ने जुन चाहिँ भयो, त्यसको विरुद्धमा त आन्दोलन भएको हो।
दोहन।
त्यसै कारणले अब त्यसैको लागि अलिकति मिलिट्यान्ट, अलिकति चाहिँ जेनजी आन्दोलनमा सडकमा देखिएका सुदन गुरुङलाई चाहिँ बालेनले या प्रधानमन्त्रीले ल्याएर गृहमन्त्री बनाए, किनभने उनलाई एक्सन नगरिकन उनीसँग खुसी हुँदैन थिए युवाहरू।
भनेको बालेन्द्रसँग मन मिल्ने भन्नुभयो, जोडी जोडी मिल्ने।
मन मिल्ने र जुन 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 चाहिँ काम गर्न गइरहेको छ नि, त्यसको लागि चाहिँ अब right man in right place चाहियो नि, होइन?
हो।
त्यो गर्ने मान्छे चाहिँ चाहियो। त्यहाँ चाहिँ अब कानुन पढेको, धेरै नियम जानेको मान्छेहरू आएको भए सायद हिजो ओली र चाहिँ रमेश लेखकलाई समात्दैन थियो होला।
लेखक।
तर समातिसकेपछि नि आखिरमा धेरै कानुन नियमको जन्जालमा त उनीहरू छुटे, होइन? तर अब युवालाई के मेसेज गयो त? युवालाई के गयो भने बालेन सरकारले गर्न खोजेको थियो हिजो चाहिँ भएको प्रधानमन्त्रीमाथि एउटा उनीहरूले त हत्यारा भन्छन् नि, होइन? हामी नभनौँला, हामी कसैलाई पनि पुष्टि, तर युवाहरूको बिचमा त चाहिँ यो हत्यारा सरकार भन्ने थियो नि त। त त्यसलाई त्यसरी चाहिँ समातिदिँदाखेरि र कानुनले छोड्दाखेरि
पूर्व प्रधानमन्त्रीलाई थुनामा राख्ने सम्मको काम चाहिँ यो सरकारले गर्यो भनौँ होइन, जो कोही पनि पर्न सक्छन्।
गर्यो। त्यतिले पनि युवा आक्रोश त के न के मत्थर भयो नि, गर्न खोजेको है हाम्रो प्रतिनिधिले, तर यो कानुन नियमै यहाँको जन्जाल रहेछ। किनभने सुदन गुरुङले कहीँ भनेका पनि छन्, यता गर यो हुँदैन, उता गर इन्डियाले समात्छ भन्छन्, उता इन्डिया भन्छन्, उनको त फ्रस्ट्रेसन। त्यो चाहिँ के हो भने त्यो राजकाजलाई चाहिँ नबुझिकन राजकाजमा इन्भल्भ भएको मानिसको लागि चाहिँ यस्ता अभिव्यक्तिहरू आउँछन्।
अबको
अब बिस्तारै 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 बुझ्दै जान्छन्।
दिनमा ठुला नेताहरूलाई कतिको जोखिम छ?
अनि अब बिगारेका छैनन् भने कसैलाई पनि जोखिम छैन, होइन? हुनु पनि हुँदैन। बदलाको भावले, प्रतिशोधले, होइन, समाज अगाडि पनि बढ्दैन, देश पनि अगाडि बढ्दैन। अब होइन कानुन मिचेर या चाहिँ आफ्नो व्यक्तिगत स्वार्थलाई अगाडि सारेर धेरै किसिमले चाहिँ के छ भन्दाखेरि चाहिँ आफ्नो हितमा काम गरेका छन्, राष्ट्रको हितमा नगरिकन पदको दुरुपयोग गरेका छन् भनेर भन्दाखेरि त चाहिँ जोखिमै जोखिम छ नि त्यस्तोलाई। त्यस्तोलाई चाहिँ नेता किन चाहियो र? सर्वसाधारणले पनि त्यो एउटा सानो चाहिँ सेक्सन अफिसरले पनि चाहिँ आफ्नो पदको दुरुपयोग गरेको छ र चाहिँ होइन राष्ट्रको अहित गरेको छ भने त्यो पनि जोखिममा हुनुपर्छ। त्यस कारणले यसलाई चाहिँ के छ भन्दाखेरि चाहिँ पदको कुन उचाइको मान्छे हो भनेर त्यसरी चाहिँ हेर्नु हुँदैन। कसैको पनि अपराध अपराधै हो, त्यो ठुलो भए पनि सानो भए पनि। त्यसलाई चाहिँ देशको कानुन नियम अनुसारले त्यसलाई चाहिँ एउटा छ नि त, कानुन छ, नियम छ देशमा, देशमा चाहिँ पुलिस प्रशासन छ, त्यसले चाहिँ के छ भन्दाखेरि चाहिँ फ्रेम गरेर फाइल अदालतले त्यसलाई यो ठिक हो कि बदलाको भावनाले हो भनेर त्यसलाई चाहिँ फेरि जज गर्छ र उसले निर्णय सुनाउँछ। त्यसै कारणले यो जुन चाहिँ विभिन्न एजेन्सीहरू छन् काम गर्ने राष्ट्रको, एउटा चाहिँ कार्यकारिणी छ, अर्को चाहिँ कानुन बनाउने छ, अर्को ल एन्ड अर्डर हेर्ने छ, अर्को अन्तिम निर्णय दिने चाहिँ अदालत छ। अदालतले ठहर गरेकोलाई त अब त्यो कुरा सबैले मान्नु पर्यो। हामीले यसरी मान्दछौँ भनेर यो सिस्टम, यो यस्तो किसिमको शक्ति चाहिँ पृथकीकरणको सिद्धान्त अनुसार संविधान पनि बनाएका छौँ। संविधानले पनि यसै गरी तिमीहरू अगाडि बढ है, नभए देशमा चाहिँ अराजकता आउँछ भनेर सिकाएको पनि छ। त्यस आलोकमा, त्यस पृष्ठभूमिमा मलाई के लाग्छ भने नेपालमा चाहिँ अबको सरकारले काम गर्नुपर्छ र ठुलो माछा होस् कि सानै माछा होस् कि ती माछाहरूमा विष प्रवेश गरेको छ भने त्यसलाई चाहिँ समात्ने काम गरेर त्यो पोखरी सफा गर्नुपर्छ।
5 वर्षमा अब त्यस्तो खालको उलटपुलट त हुन सक्दैन,
नहोस् भनेर सोच्नुहोस्।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।